नमस्कार, अहिले हामी प्रत्यक्ष प्रसारणमा छौँ। हामी प्रत्यक्ष प्रसारणमा आज विशेष कुरा लिएर आएका छौँ। तपाईँलाई हाम्रो अहिले यो भिडियो हेरिराख्नु भएको, प्रत्यक्ष प्रसारण देश विदेशबाट हेरिराख्नु भएको दाजुभाइ तथा दिदीबहिनीलाई मेरो नमस्कार छ। आज हामी रवि लामिछाने, चर्चित पत्रकार रवि लामिछानेको बारेमा हामीहरूले कुराकानी गर्दैछौँ। उहाँको बारेमा उहाँले पत्रकारिता गरेर उहाँले देश विदेशमा गएर पनि पत्रकारिता गर्नुभयो, अनुसन्धानमूलक पत्रकारिता पनि गर्नुभयो र धेरै चेलीबेटीहरूको ज्यान पनि बचाउनुभयो। तर आज उहाँ विवादमा हुनुहुन्छ, विवादास्पद समयमा हुनुहुन्छ, उहाँलाई गाह्रो परेको अवस्था छ। तर दुईटा पक्ष छ। एउटा पक्षले रवि लामिछाने गलत होइन हुनुहुन्न भनेर भनेको छ भने अर्को पक्षले चाहिँ होइन रवि लामिछाने गलत हुनुहुन्छ, उहाँले कानुनको पालना गर्नु भएन भन्ने छ। यस विषयमा हामी प्रेस युनियनका महासचिव अजय बाबू शिवाकोटीज्यूसँग कुराकानी गर्दैछौँ। दाइ, यहाँलाई नमस्कार छ
हजुर नमस्कार।
अनि ओएस नेपालमा यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद यहाँ।
दाइ, यो रवि लामिछाने दाइको यो केस चाहिँ के हो? यो खासमा एकचोटि हाम्रो श्रोताहरूलाई, हाम्रो यो भिडियो हेरिराख्नु भएकोहरूलाई अलिकति जानकारी गराइदिनुहोस् न। खास रवि दाइको यो कसरी विवादहरू निस्कियो, के कारणले निस्कियो, अलिकति जानकारी गराइदिनुहोस् न।
यो बारेमा रविजीले नै धेरै बताउन सक्नुहोला, उहाँले बताइ पनि रहनु भएको छ। हामी यो बारेमा रविजीले बताएका धेरैका कन्टेन्टहरूका कारणले मित्रहरूको कुराहरूले जानकार नै छौँ। श्रोता मित्रहरू, दर्शकहरू पनि यसमा जानकारी हुनुहुन्छ। प्रेस काउन्सिलका तर्फबाट चाहिँ कार्यवाहक अध्यक्षले राख्नुभएका कुराहरूले प्रेस काउन्सिलको धारणा के हो र किन उहाँ रविजीको सन्दर्भमा यो कुरा यो कारवाहीको प्रक्रियालाई अगाडि बढाउनु खोजिरहेको छ अथवा उहाँको तर्फबाट प्रेस काउन्सिलको धारणा के हो भन्ने कुरा उहाँले राख्नुभएको छ। यो सन्दर्भमा उहाँहरू दुईजनाले प्रेस काउन्सिलको तर्फबाट राखेको धारणा र न्युज 24मा कार्यक्रम सञ्चालन गर्ने रविजीले राखेको धारणा, दुईटीले राखेको धारणाका आधारमा मतलब कानुन पत्रकारहरूले आफ्नो राय पनि बनाइरहनु भएको छ र त्यसका सन्दर्भमा हामी सबै यो बारेमा जानकार छौँ। अहिले हामीले उठाउन खोजेको विषय चाहिँ के हो भने हामी सबै घटनाक्रमलाई नजिकबाट निहालिरहेका छौँ। हामीले यसलाई गम्भीरतापूर्वक हेरि पनि रहेका छौँ र अहिले जुन किसिमले यो नेपालको सञ्चार क्षेत्रको अर्गनाइज निकायको रूपमा रहेको नेपाल प्रेस काउन्सिल नेपाल छ, यो ऐतिहासिक सबभन्दा गर्न बाँकीको अवस्था छ र यो भनेको नेपालका सञ्चार माध्यम सञ्चारकर्मीका लागि यो दुःखद विषय हो। यो देशमा नागरिक तहमा छ प्रेस काउन्सिल नेपालका बारेमा जुन खालका भावपूरक कुराहरू पाइरहेको छ, त्यसले हामी सबैलाई एउटा दुखित बनाएको अवस्था छ। यो प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको एक खालको लोकप्रिय हतियारको रूपमा जुन किसिमले घेरा थियो, चौकीदारहरू थियो, त्यसको दफा 45को उल्लेख गरेर पटक पटक प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई घोषित गरेका छ यसमा राजनीतिमा एउटा हतियारको रूपमा प्रयोग गर्ने आइरहेको छ। यो विधि कारबाहीको दफा 45 जुन सञ्चारकर्मीहरूलाई समेत त्यो कुनै अनलाइनमा समाचार लेखेको अथवा त्यस विषयलाई सोसियल मिडियामा सेयर गरेका कारण त्यसरी दुःख दिने अवस्था थियो। त्यो दुःख दिने अवस्थाबाट प्रेस काउन्सिलले ल्याएर त्यो विषय सञ्चार माध्यममा प्रकाशन प्रसारण भएका विषय चाहिँ प्रेस काउन्सिलले नै हेर्ने भनेर हनुमान ढोकामा अपराध अनुसन्धानमा लगेर चाहिँ हेर्दै थियो। त्यसलाई प्रेस काउन्सिलले ल्याएर हेर्दै कुरा सन्दर्भमा त्यसलाई प्रेस काउन्सिलले धेरै खालको अग्र मोर्चामा बसेर काम गरेको थियो, एउटा प्रोएक्टिभली काम गरेको थियो। त्यसको अहिले पनि हामी प्रशंसा गर्छौँ। सँगसँगै प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता पक्षमा प्रेस काउन्सिल नेतृत्व तथा त्यो उहाँहरूको प्रेस काउन्सिलको भूमिका तर केही नेता नेपाली जनमानसमै बाँच्ने गरी प्रेस काउन्सिलको पक्ष र विपक्षमा आइरहेका छन्। यो टिप्पणीहरू
हाम्रो दाइ माफ गर्नुहोला बिचमा रोकेँ, हाम्रो साथीहरूले चाहिँ अलिकति आवाज सानो भयो, अलिकति ठुलो गरिदिनु पर्यो भन्ने रिक्वेस्ट गर्नुभएको छ।
नेपालको
अलिकति ठुलो भएसम्म भनिदिनु।
ठुलो बनाउने प्रयास गर्छु। मैले भनिरहेको छु, केही दिन यता जुन किसिमको नेपाली जनमतलाई बाँडिने गरी जुन प्रेस काउन्सिलको पक्ष र विपक्षमा आइरहेका अभिव्यक्ति छन् र रवि लामिछानेको पक्ष र विपक्षमा आइरहेका जुन टिप्पणीहरू छन्, यसले हामीलाई वास्तवमा गम्भीर बनाएको छ। त्यसको प्रतिक्रियामा काउन्सिलका तर्फबाट चालिएका कदमहरू र अनि विगतमा काउन्सिलकै तर्फबाट भइरहेका जुन अभ्यासहरू छन्, ती अभ्यासहरूले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको पक्षमा पत्रकारिता गरिरहेका जसरी पत्रकारहरूलाई प्रेस काउन्सिलले जसरी संरक्षण गर्ने काम गरिरहेको थियो, यो पटक प्रेस काउन्सिलको नेतृत्व तहका व्यक्तिहरूको बारेमा, नेतृत्व तहमा रहेका व्यक्तिहरूको बारेमा प्रश्न उठाउँदै गर्दा पत्रकारहरू समेत त्यतिखेर यो प्रहरीले खोज्दै खोज्दै हिँडिरहेको अवस्था छ। मैले केशव घिमिरेजीको कुरा गर्न चाहन्छु, पत्रकार महासंघ जुन तरिका सभापति हुनुहुन्छ, उहाँलाई प्रहरीले करिब 20 दर्जन 30 दर्जन प्रहरीहरू एउटा बिहाको कार्यक्रममा प्रहरी खोज्न घरमा गएको थियो। यो खालको जुन घटनाक्रमहरू विकसित भइरहेको छ, मैले हेटौँडामा अर्को एकजना पत्रकार मित्रको कुरा गरिरहेको छु। यस्ता थुप्रै ठाउँमा पत्रकार मात्र होइन, जो नागरिक छन्, जो प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता पक्षमा उहाँहरूले आफ्ना रिस, आवेग त्यो जुन खालको प्रकट गर्नुभएको छ, कतिपय सन्दर्भमा यो त्यति पाठ्य छैन, तर एक खालको रिस, उहाँहरूको आक्रोश अभिव्यक्त भइरहेको छ। त्यो आक्रोश अभिव्यक्त गर्ने क्रममा उहाँहरूले केही त्रुटि कमजोरी गर्नुभएको छ, यो हेर्न सच्याउनु पर्छ। हरेक नागरिकले यस्ता कुराहरू त्यो सच्याउनु पर्ने ठाउँमा सच्याउनु पर्छ। तर जुन किसिमले अहिले नेपाल यो प्रेस काउन्सिललाई अहिलेसम्म यसरी इतिहासमै सबभन्दा बढी विवादास्पद ढङ्गले प्रेस काउन्सिल आयो, प्रेस काउन्सिलको नेतृत्वमाथि जसरी यत्रो ठुलो गम्भीर आरोपहरू लागिरहेको छ, यसले हाम्रो जुन अर्धन्यायिक निकायको रूपमा रहेको प्रेसको र पत्रकारहरूको जुन निकाय छ प्रेस काउन्सिल नेपाल, यसले हामीलाई दुखित तुल्याएको। नेपाल प्रेस युनियन प्रेस काउन्सिललाई बदनाम गराउने कुराको पक्षमा पनि छैन र कुनै पनि अर्थमा अराजकताको पक्षमा पनि वकालत गरिरहेको छैन। यसको अर्थ शक्तिको प्रयोग गरेर कुनै व्यक्तिको पछि संस्थालाई नै लगाउने कुराको र त्यसले प्रेस काउन्सिल नेपालको अहिलेसम्मको गरिमा र छवि छ त्यसलाई विवादमा तान्ने काम गर्नु हुँदैन र यो गर्दै गर्दा प्रेस काउन्सिलको गरिमा माटोमा मिल्ने कुराकोबाट हामी चिन्तित छौँ। त्यसैले यो हुनुहुँदैन भन्ने कुरामा पनि नेपाल प्रेस युनियन प्रष्ट।
तर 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 दाइ, रवि लामिछाने दाइले गरेको योगदानहरू पनि छ नि, उहाँहरूले गरेको योगदानहरू, उहाँले गरेको भिन्न पत्रकारिता, त्यो सबलाई हेरेर यहाँका प्रशासकहरू, दलालहरू डरले उहाँलाई चाहिँ फसाउन खोजेको भन्ने कुरा पनि आएको छ। अनि त्यस्तै नेपाली चेलीबेटीहरूलाई चाहिँ उहाँले गएर विदेशमै गएर लिएर फिर्ता गरेर आउनुभयो। अनि कतिपय मान्छेलाई जेल पठाउनु भयो, कतिपय मान्छेहरूलाई चाहिँ स्टिङ अपरेसन गरेर चाहिँ उहाँले विभिन्न कुराहरू खोलिदिनु भयो। यो पनि त एउटा योगदान होइन र दाइ, यो योगदान होइन र?
होइन, मैले तपाईँको कुरा बुझेँ। यो कुरा आम नागरिकहरू जो नेपालभित्र मात्र होइन संसारभरि रहनुभएका आम नागरिकहरू जो नेपालीहरू हुनुहुन्छ उहाँहरूले यसलाई आँखाले देखिरहनु भएको छ। उहाँले के गरिरहनु भएको छ, रविजीले के गरिरहनु भएको छ, यो सबै उहाँहरूले आँखा अगाडि देख्नु भएको छ। त्यसै कारण नेपालमा यति बढी फ्यान फलोइङ अहिले कुनै पत्रकारको छ भने त्यो यतिखेर हामी देखिरहेका छौँ रविजीको छ। र अहिले कतिपय सन्दर्भमा उहाँको विपक्षमा हुनेहरू स्वाभाविक रूपमा उहाँले हिजोको पत्रकारिताका विभिन्न चरणमा काम गर्दै गर्दा उहाँका कारणले पीडित भएको ठान्नेहरूले सायद उहाँको अलिक बढी विरोध गरिरहेका पनि होला। यो बारेमा उहाँले नै बढी जान्नुहुन्छ र हामी त्यसको अनुमान गर्न सक्छौँ। त्यसैले अहिले उहाँको काम गरिरहँदा उहाँले काम गरिरहेको यो विषयमा पक्ष र विपक्षमा हुनु स्वाभाविक हो। म यसलाई अन्यथा मान्न सक्दिनँ, अन्यथा मान्दिनँ पनि। तर अहिले जुन किसिमले प्रेस काउन्सिलले जुन खालको भूमिका निर्वाह गर्यो त्यसका सन्दर्भबाट अहिले हामी जोडिएका छौँ। प्रेस काउन्सिलले रविजीले उठाइरहेका इस्युहरू, त्यसमा समर्थन गर्ने मान्छेहरू, त्यसमा समर्थन गर्ने पत्रकारहरू र त्यसमा समर्थन गर्दै गर्दा कतिपय सन्दर्भमा अलिकति क्रिटिकल भएर लेख्ने पत्रकारहरू, उनीहरू सबै यतिखेर चाहिँ घेराबन्दीमा परेको जस्तो देखिँदैछ। प्रहरी उनीहरूलाई खोज्दै हिँडिरहेको देखिन्छ। केही मानिसहरू, केही नागरिकहरू जसले अलिकति बढी क्रिटिकल लेख्नुभयो, कतिपय सन्दर्भमा अश्लील कुराहरू पनि लेख्नुभयो, कतिपय सन्दर्भमा अलिकता ज्यान लिने सम्मका कुराहरू पनि गर्नुभयो आवेगमा आएर, त्यो कुरामा उहाँहरूले गल्ती कमजोरी उहाँहरूको पनि भएको छ। तर जुन किसिमले यसको सबै निकास चाहिँ प्रहरी लगाएर पुलिसले उनीहरूलाई समात्ने, त्यसपछि उनीहरूलाई जेल पठाउने, त्यसले नै सबै समस्याको समाधान गर्छ जस्तो ढङ्गको जुन अहिले
यो दाइ, अब मैले सोध्न खोजेँ, यो प्रहरी लगाउने काम त रवि लामिछानेले त गर्नु भएन।
रवि लामिछानेजीले गर्नुभएको छैन। प्रेस काउन्सिलको तर्फबाट उजुरी हालिएपछि अहिले प्रहरी ठाउँ ठाउँमा मानिस खोज्दै हिँडिरहेको छ, पत्रकार खोज्दै हिँडिरहेको छ, लेख्ने मान्छे खोज्दै हिँडिरहेको छ।
किन दाइ, किन किन पत्रकारलाई किन हजुर दाइ, पत्रकारलाई किन खोजिरहेको छ त प्रहरीले काठमाडौँमा?
काठमाडौँमा मात्र होइन, पूर्वको हामी पत्रकार महासङ्घ सुनसरीका पूर्व सभापति केशवजीको कुरा गरिरहेको छु। उहाँको पारिवारिक, उहाँको चाहिँ विवाहको समारोहमा उहाँलाई खोज्दै प्रहरी गयो। प्रेस काउन्सिलका कार्यवाहक अध्यक्ष का बारेमा गरेको सानो एउटा टिप्पणी, सामाजिक सञ्जालमा गरेको टिप्पणीका आधारमा उहाँलाई प्रहरीले खोज्दै गएको छ।
हजुर
थुप्रै पत्रकारहरूलाई अहिले खोजिरहेको छ। त्यसैले यो जुन सामाजिक सञ्जालमा लेखेका केही टिप्पणीलाई आधार बनाएर प्रहरी यसरी खोज्दै हिँड्ने हो, साइबर क्राइमलाई यसरी बढी तेज गतिका साथ कार्यान्वयनमा लिएर जानलाई दबाब दिने हो, ल सत्ता शक्ति छ भन्ने आडमा यो गर्ने कुराको पक्षमा हामी छैनौँ। त्यसैले सरकार समेत काउन्सिल तथा यसको नेतृत्व तहलाई प्रयोग गरेर प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्दै निर्देशित लोकतन्त्रतर्फ कतै उद्देश्य भएको हो कि भन्ने हामीलाई आशंका पैदा भएको छ, होइन? त्यसैले सामाजिक सञ्जालमा जुन व्यक्त अभिव्यक्तिहरू छन् तीसँग जोडिएका सबै विषयलाई विद्युतीय कारोबार ऐन मार्फत मात्रै कारवाही गर्न खोज्ने प्रवृत्तिले हामीलाई सही बाटोमा लाँदैन भन्ने कुरामा नेपाल प्रेस युनियन दृढ छ। त्यसैले हामीले आज भनेका छौँ, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको सम्मान तथा प्रेस काउन्सिलको गरिमालाई कायम राख्न मैले फेरि पनि जोड दिन चाहन्छु, आम नागरिकको तर्फबाट जुन अभ्यास हुँदै आएको छ, सामाजिक सञ्जाल नेपालका सन्दर्भमा नयाँ छ। धेरै मानिसहरू भर्खर भर्खर यो सामाजिक सञ्जाल चलाउन जानिरहेका छन्, चलाउन सिकिरहेका छन्, त्यसमा आएका कन्टेन्टहरू कति सही र कति गलत छुट्याउन सकिरहेका छैनन्। त्यहाँ एक खालको आवेगमा आएर कति लेखेर, कतिले एउटा आफ्नो सम्हाल्न नसकेर लेखिरहेका छन्। त्यस्ता जुन कुराहरू लेखिरहेका छन् त्यो कुरा लेख्दै गर्दा यो मेरो मात्र कन्टेन्ट हो भनी जुन बुझाइ छ, तर त्यसले समाजमा पार्ने प्रभाव जुन छ त्यसको बारेमा नबुझिरहँदा जुन खालको कुराहरू आइरहेको छ, यी सबै कुराहरूलाई हामीले एउटा सिकाइको माध्यमबाट पनि अलिकति सचेतना ल्याएर पनि काम गर्नुपर्ने ठाउँमा सबै कुरा प्रहरी लगाएर कारवाही गरेर जेल पठाएर मात्रै समस्या समाधान हुन्छ भन्ने जुन एउटा मनोभावले यहाँ काम गर्न खोज्दैछ, यसमा हामी सहमत हुन सकेका छैनौँ। त्यसैले प्रेस र अभिव्यक्ति स्वतन्त्रताको सम्मानका साथसाथै प्रेस काउन्सिलको गरिमालाई पनि बचाउनु पर्नेछ। आज एकजना नेतृत्व होला, भोलि अर्को नेतृत्व आउँछ, तर यो इन्स्टिट्युसन भनेको लामो समयसम्म रहने हो।
हजुर
यो लामो समयसम्म रहने यो संस्थालाई पनि यसो पनि गरिमालाई बचाउनु छ। त्यसैले नागरिकको प्रेस अभिव्यक्ति स्वतन्त्रता पनि बचाउनु छ, त्यसको अधिकारको पनि बचाउनु छ, प्रेस स्वतन्त्रतालाई पनि बचाउनु छ। यी सबै कुरालाई बचाउँदै गर्दा नेपाल प्रेस के भनिरहेको छ भने
जे होस् नेपाल प्रेस।
सबै सरकारवालाहरूलाई हामी के अपिल गरिरहेका छौँ भने हामी गम्भीर बन्न जरुरी छ। यसरी आवेगमा आएर कसैलाई कारवाही गर्ने, कसैको पछाडि प्रहरी लगाएर चाहिँ म दपेट्छु भन्ने कुरा गरेर यसले निकास दिँदैन। यो निकास निकाल्ने सन्दर्भमा संवेदनशील हुन जरुरी छ, अलिकति बढी आवेगमा नआउन जरुरी छ। त्यसका लागि हामीले काउन्सिल नेतृत्वलाई आग्रह गरेका छौँ, आदरणीय काउन्सिलका कार्यवाहक अध्यक्ष किशोर श्रेष्ठज्यूलाई आग्रह गरिरहेका छौँ। प्रेस युनियनको तर्फबाट विनम्रतापूर्वक हामीले कसैको नाम उल्लेख गरेका त छैनौँ, तर नाम उल्लेख नगरिकन पनि यो बुझ्नेलाई यो श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको पेट जस्तै यो बुझ्नुहुन्छ उहाँहरूले भन्ने कुरा हो। यो बुझेर यस गतिविधिमा एक खालको सबै संयोजन गरेर यो गतिविधिलाई रोक्नका लागि हामीले आग्रह गरेका छौँ।
त्यसो भए दाइ, प्रहरीले प्रेस काउन्सिलले रवि दाईको, रवि लामिछाने दाईको सपोर्टमा केही व्यक्तिहरूले पत्रकार महासङ्घकै हजुरले भन्नुभयो नि विवाहको दिनमा केही एउटा स्ट्याटस लेखेकै भरमा प्रहरी गएर समात्छ भने यो त गम्भीर विषय भयो, पत्रकार त सेफ भएन नि त यसरी, होइन? यही त भन्नु खोज्नुभयो हजुरले।
होइन, यहाँ नाममा अरू कसैले लेखेको स्ट्याटसमा त्यसमा गएर टिप्पणी गरेकै आधारमा प्रहरी उसलाई खोज्दै जान्छ, साइबर क्राइममा उसलाई मुद्दा पर्छ, साइबर क्राइममा मुद्दा पर्छ र मुद्दा परेपछि उसलाई खोज्दै जान्छ। त्यसपछि भागेर अहिले चाहिँ भूमिगत शैलीमा काम गर्नु परिरहेको छ, काम आफू अफिस जान सकिरहेको छैन। यो अवस्था भनेको नेपालमा अरू यो अहिले जटिल अवस्था बनेको छ यो पत्रकारिता क्षेत्रमा पनि। कोही कसैले एउटा चाहिँ टिप्पणी गरेको आधारमा यसरी भूमिगत हुनुपर्ने, भाग्नुपर्ने, प्रहरीको चाहिँ कस्टडीमा जानुपर्ने जुन अवस्था बन्दै गएको छ, यसले हामीलाई काहीँ सही बाटोमा लिएर गइरहेको छैन।
हजुर,
यसले प्रेसको अभिव्यक्ति स्वतन्त्रतालाई काहीँ न काहीँ कुण्ठित गर्ने प्रयास गरेको छ। कतै यो विषय चाहिँ सरकार निर्देशित लोकतन्त्रतर्फ उन्मुख भएको सन्दर्भमा यो कतै प्रेस काउन्सिल पनि कतै हतियार त भइरहेको छैन। सरकारको तर्फबाट यो प्रेस को अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने सन्दर्भमा भन्ने आशंका हामीलाई उत्पन्न भइरहेको सन्दर्भमा अहिले यो रवि लामिछानेजीको प्रसङ्ग होस् अथवा चाहिँ यो अहिले पत्रकारहरू त्यही रवि लामिछानेजीको प्रसङ्गमा जोडिँदै जाँदा पत्रकारहरू एकपछि अर्को ठाउँमा भाग्नुपर्ने, पीडित हुनुपर्ने, प्रताडित हुनुपर्ने, प्रहरीको डरमा बस्नुपर्ने जुन अवस्था बनेको छ, यसले अहिलेको यो चाहिँ यो लोकतन्त्रमा जुन हामीले अभ्यास गर्न खोजेका हिजोको राजाको शासनको झल्को आउने अवस्था बिस्तारै नबनोस् भन्न चाहिँ हामीले खबरदारी गरिरहेका छौँ। किनभने हिजोको दिनमा राजाको शासनकालमा समेत आदरणीय प्रेस काउन्सिलका कार्यवाहक अध्यक्षज्यू स्वयं आफै पनि एउटा पीडित व्यक्तित्व हुनुहुन्छ। त्यसैले उहाँले ती सबै कुरा देखेर आउनुभएको सन्दर्भमा यो अहिलेको यो जुन जे जस्तो घटनाक्रम अगाडि बढिरहेको छ, विकसित भइरहेको छ, यसलाई निकास निकाल्नेतर्फ चाहिँ जाउँ, एक रात भए पनि भित्र जेल हाल्छु भन्ने आशयले कसैले पनि व्यवहार नगरौँ भन्ने हाम्रो आग्रह हो। यसैका सन्दर्भबाट आज हामीले
यसको मतलब रवि लामिछाने दाईको सपोर्ट जसले गर्यो त्यो मान्छेलाई चाहिँ प्रेस काउन्सिलले लखेट्न सुरु गर्यो।
घटनाक्रम सपोर्ट गरेको भन्दा पनि उहाँहरूले के बताइरहनु भएको छ भने सपोर्ट गर्नुको लागि त हामीले लखेटिरहेका छैनौँ, तर जसले सामाजिक सञ्जालमा अनावश्यक यो भड्काउवाला कुरा, ज्यान लिने सम्मका कुरा, यस्ता अभिव्यक्तिहरू जुन चाहिँ गाली गलौजको पनि निकृष्ट गाली गलौजमा उत्रेको छ, उहाँहरूको सन्दर्भमा हो हामीले यो गरेको भनेका, उहाँहरूको तर्फबाट प्रेस काउन्सिलको तर्फबाट त्यो कुरा आइरहेको छ। तर कतिपय पत्रकार साथीहरूको टिप्पणी हेर्दै गर्दा उहाँहरूले जुन भनिरहनु भएको छ, आरोप लगाइरहनु भएको छ, त्यो तल्लो स्तरको निकृष्ट अथवा चाहिँ त्यो खालको देखिँदैन। त्यसैले कता कता तपाईँले भनेको आरोपसँग पनि त्यो आशयका साथ काम भएको छ भन्ने पनि कता कता देखिन्छ। कता कता यो कुरालाई पुष्टि गर्ने खालको घटनाक्रम पनि त्यसरी विकसित भएको छ। तर प्रेस काउन्सिल आफैले के भनिरहेको छ भने हामीले त्यसरी गरेका छैनौँ, जसले यो साइबर क्राइम आकर्षित हुने खालको टिप्पणीहरू, स्ट्याटसहरू गरिरहेको छ, देखिरहेको छ, उनीहरूका सन्दर्भमा मात्रै हो भनिरहे पनि अझै विश्वस्त हुन सक्ने आधार छैन। जो अहिले पीडित भएको र भूमिगत शैलीमा काम गर्नुपर्ने अवस्थामा पुगेका छन् उहाँहरू चाहिँ यो विगतका कतिपय व्यक्तिगत जुन सम्बन्धहरू छन् ती सम्बन्धहरूका कारणले समेत अहिले आफूहरूलाई टार्गेट गरिएको बताइरहँदा यो घटनाक्रम त्यसरी सोझो हिसाबले मात्रै हेर्न सक्ने अवस्था छैन कि भन्ने देखिन्छ।
हजुर हजुर दाइ, अहिले के अरे हामी अन्तिम अन्तिममा पुगेका छौँ कार्यक्रमको। अनि रवि लामिछाने दाइले त्यत्रो नेपालको लागि, नेपाली जनताको लागि उहाँले चाहिँ अमेरिकाको ग्रिन कार्ड समेत एक किसिमले भन्यो भने च्यातेरै फालेर नेपालमा आउनुभयो, अथवा भनौँ अब नेपाली नै भएर बस्न चाहनुभयो। विश्वको टेलिभिजन को रेकर्ड उहाँसँगै छ। हिजोको दिनमा विश्वको लामो, सबैभन्दा धेरै लामो टेलिभिजन कार्यक्रम गरेर रेकर्ड स्थापित गरेको बेलामा विभिन्न नेता, विभिन्न व्यक्तिहरूले उहाँको प्रशंसा गर्ने, तर आज आएर उहाँले चाहिँ राम्रो काम गर्दाखेरि, देश विदेशमा बसेका मान्छेहरूको उद्धार गर्दाखेरि उहाँलाई चाहिँ यो फसाउने षड्यन्त्र होइन र यो?
म अब कुरा सुनियो भने त्यो हो कि भन्ने देखिन्छ। त्यसैले अहिले मैले अब त्यो एकदम त्यसरी डाइरेक्ट भन्न नसके पनि काहीँ न काहीँ यसको पछाडि विभिन्न आग्रहहरूले काम गरेका छन्, आग्रह पूर्वाग्रहहरू मिसिएका छन् भन्ने चाहिँ नाङ्गो आँखाले पनि देख्न सकिन्छ, उहाँकै कुराहरूलाई आधार मान्ने हो भने पनि। त्यसैले अब यो त्यतातर्फबाट म धेरै जान चाहन्न तपाईँले भनेको कुराहरू।
अब के हुन्छ दाइ? अब हजुर पत्रकार को एकजना ठुलो नेता पनि भयो हुनुहुन्छ, अनि त्यसपछि प्रेस युनियनको महासचिव पनि हुनुहुन्छ, हजुरहरूले विज्ञप्ति पनि निकाल्नु भएको छ होइन। अनि अब रवि दाईलाई के हुन्छ त, कस्ता खालका कानुनी कारबाही हुन्छ? किनभने नेपाली जनता 3 करोड नेपाली जनताले उहाँको सपोर्ट गरिरहेको छ होइन। अनि रवि लामिछानेलाई जेलमा हाल्ने हो भने हामी आन्दोलनमा उत्रन्छौँ भन्ने किसिमका अभिव्यक्तिहरू आइरहेका छन्। अनि के रवि लामिछाने दाई, रवि दाईलाई के जेल हाल्ने षड्यन्त्र नै हो त, जेलै हाल्ने हो त यो? अब
त्यहाँसम्म पुग्छ भन्ने लाग्दैन, तर रवि लामिछानेलाई जेल हाल्ने कुरा भन्दा पनि उहाँले बेला बेलामा सामाजिक सञ्जाल मार्फत भनिरहनु पनि भएको छ। त्यो उहाँले आफ्ना फ्यानहरूलाई अपिल पनि गरिरहनु भएको छ। एक खालको सम्हालिएर अभिव्यक्ति दिनुपर्ने अवस्था छ सबैजना। तर उहाँलाई जेल हाल्नु नहाल्नु भन्दा पनि उहाँका समर्थकहरू, उहाँका फ्यान फलोवरहरू जुन छन्, उहाँहरू उहाँको समर्थनमा बोलेका कारणले भित्र जानुपर्ने, जेल जानुपर्ने अथवा चाहिँ कारवाहीमा पर्ने अवस्था भयो भने चाहिँ त्यो सायद रविजीको लागि पनि बडो दुःखद अवस्था हुन सक्छ। त्यसैले सबैलाई म रवि लामिछानेजी होस् अथवा उहाँका फ्यानहरू हुनुहुन्छ जति पनि छन् देशभित्र र बाहिर रहनुभएका सबैलाई, वेस्ट नेपालको यो लाइभ सुनिरहनुभएका तपाईँ सबै उहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने सबैले सम्हालेर अभिव्यक्ति दिनुपर्नेछ। अहिलेको यो जुन घटनाक्रमहरू जसरी विकसित भइरहेको छ, यो एक खालको नेपाली जनमतमा विभाजित हुने खालको र त्यो एकदम डिपरुटेड भएर जसरी तल्लो तहसम्म जसरी गइरहेको छ, त्यसले हामीलाई काहीँ फाइदा भन्दा नि बढी बेफाइदा नै पुर्याउने अवस्था छ। त्यसैले यसलाई सम्हालिएर यसलाई निकाल्नेतर्फ हामी जानुपर्छ होला। सबैले अलिकति सम्हालेर आफ्नो अभिव्यक्ति दियो। आजै मात्र मैले देखिरहेको थिएँ, गाली गर्दै गर्दाखेरि पनि त्यो रिसको कुरा छ भने पनि तपाईँहरू अरू जथाभावी शब्द प्रयोग नगर्नुहोस्। बरु यो गुलाफको जुन उहाँले एउटा निलो कालो गुलाफको फुलको आज जसरी रवि लामिछानेजीले गरिरहेको छ, यो खालको अलिकति क्रिएटिभिटी ढङ्गले आफ्ना रिसका कुरा, आवेगका कुरा पनि अलिक क्रिएटिभ ढङ्गले राख्नका लागि म पनि आग्रह गर्छु। फेरि पनि प्रेस काउन्सिललाई पनि एक खालको त्यसको गरिमालाई नै बचाउनु छ, हाम्रो प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई नै बचाउनु छ। यो सबैजनाको आम नागरिक तहबाट नै अहिले एउटा सचेततापूर्वक पहल गर्यो भने त्यो बच्न सक्छ, नत्र फेरि एउटा त्यो नाममा यसलाई कुण्ठित गर्ने ढङ्गको जसरी यो एउटा प्रयासहरू भइरहेको छ, त्यसलाई रोक्नका लागि पनि हामी सबैले देश विदेशमा रहेका सबैजनाको एउटा संयुक्त पहल र प्रयास हुन जरुरी छ। यसको लागि म तपाईँको यो प्रसारण सुन्ने हेर्ने साथीहरूमा सबैलाई आग्रह गर्छु।
हुन्छ दाइ, यहाँको महत्त्वपूर्ण समय यति राति पनि हामीलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु दाइ। यहाँले आफ्नो महत्त्वपूर्ण समय वेस्ट नेपाललाई दिलाइदिएकोमा धेरै धेरै धन्यवाद दाइ। अहिले भर्खरै हामीसँग हुनुहुन्थ्यो पत्रकार, वरिष्ठ पत्रकार अजय बाबू शिवाकोटी। उहाँ प्रेस युनियनको महासचिव पनि हुनुहुन्छ। अनि उहाँको भनाइअनुसार रविजीको गल्ती त्यति छैन, रविजीले धेरै नेपालीहरूको उद्धार गर्नुभएको छ भन्नेमा उहाँको चाहिँ समर्थन पनि छ। अनि उहाँहरूले विज्ञप्ति पनि निकाल्नु भएको छ। रवि दाईको मैले पनि राम्ररी चिन्छु र रवि दाईलाई म पनि काठमाडौँमा काम गर्ने बेलामा, इमेज टेलिभिजनमा काम गर्ने बेलामा रवि दाईसँग मेरो दुई तिनचोटि, धेरै पनि होइन, दुई तिनचोटि भेट भएको थियो। उहाँ जस्तो व्यक्ति चाहिँ नेपालमा सायद पत्रकारहरू, उहाँ जस्तो जुझारु पत्रकारहरू एकदमै कमी छ। उहाँ जस्तै पत्रकारहरूको आवश्यकता छ यहाँ नेपालमा। उहाँले विदेशबाट आएर नेपालमा बसेर काम गर्नुभयो, उहाँलाई विदेशमा के को कमी थियो र?
तर आज उहाँलाई चाहिँ फसाउनको लागि विभिन्न षड्यन्त्र भइरहेको छ। यो षड्यन्त्रको पर्दाफास एक न एक दिन हुने नै छ। हाम्रो विश्लेषण अनुसार उहाँले धेरैजसो म्यान पावर कम्पनीहरू र चाहिँ ठग र माफिया तथा प्रशासकहरू, घुस लिने प्रशासकहरू, यिनीहरूलाई उहाँले स्टिङ अपरेसन गरेर सार्वजनिक गरिदिनु भयो। भन्सारहरूमा लुटपाट गर्ने, भन्सारहरूमा पैसा खाने, यी सबै सार्वजनिक गरिदिनु भयो। त्यस कारणले गर्दाखेरि यो एउटा होल सिस्टम, यो एउटा नेक्सस छ। यो नेक्सस, यो भन्सारमा जति पनि पैसा उठाइन्छ त्यो पैसा कहाँसम्म पुग्छ भन्ने कुरा त मैले भन्नु नै पर्दैन। तर अब यो भन्यो भने मलाई पनि जेल हाल्न सक्छन्, यस्तो सम्मको चाहिँ अवस्था आइपुगेको छ। रवि दाइले गरेका कामहरू हिजोका दिनमा उहाँले विश्व रेकर्ड कायम गर्दाखेरि जो व्यक्तिहरूले गर्व गरेका थिए त्यही व्यक्तिहरू आज चाहिँ उहाँको पछाडि खेदो खनेर लागेका छन्। तर ओएस नेपाल हामी प्रेस काउन्सिललाई सम्मान गर्छौँ, प्रेस काउन्सिलमा रहनुभएका सदस्यहरूलाई सम्मान गर्छौँ। उहाँहरूले छानबिन गरेको लाई पनि छानबिन गर्न लाग्नुभएको छ, गरिराख्नु भएको छ, त्यसलाई पनि हामी सम्मान गर्छौँ। तर हामी एउटा कुरा फेरि पनि आग्रह गर्न चाहन्छौँ, रवि दाई जस्तो पत्रकारलाई ह्युमिलेट गरेर उहाँलाई तल पारेर, उहाँलाई चाहिँ अप्ठ्यारोमा पारेर, उहाँलाई हतोत्साही गराएर कुनै पनि काम छैन। धेरै पत्रकारहरू, इमान्दार पत्रकारहरू जेल गएका छन्, धेरै इमान्दार पत्रकारहरू फसाइएका छन्। पत्रकारिता एउटा आफैमा रिस्कको काम हो, एकदमै डेन्जरस काम हो र झन् खोजमूलक पत्रकारिता त झनै खतरनाक कुरा हो। र चाहिँ यसमा चाहिँ एउटा नेक्सस हुन्छ, त्यो नेक्ससले चाहेमा जे पनि गर्न सक्छ, माथिसम्मको उनीहरूको लिङ्क हुन्छ। हामीलाई लाग्छ हाम्रो विश्लेषण अनुसार एउटा नेक्ससले काम गरिरहेको छ यसमा। त्यसै कारणले गर्दाखेरि अहिले यहाँ हामीले धेरै कमेन्टहरू पनि हेरिरहेका छौँ। प्रेस युनियनका महासचिवज्यूले पनि त्यही भन्नुभयो, रवि लामिछानेले, रविजीले आफ्नो फेसबुकबाट संयमतापूर्वक आफ्नो अभिव्यक्ति राखिदिनु होला भनेर चाहिँ उहाँले भन्नुभयो। र प्रेस युनियनका केही साथीहरूले पनि रवि दाईको सपोर्टमा केही लेखेको भरमा उहाँको घरमा पुलिस प्रहरी गयो, विवाहको दिनमा प्रहरी गएको छ भनेपछि एउटा विवाहको घरमा उहाँले एउटा सानो कमेन्ट, एउटा पत्रकारले सानो कमेन्ट लेख्दाखेरि उहाँको घरमा प्रहरी छिरेको छ। यो के हो? यो तानाशाही होइन? एउटा पत्रकारको घरमा एउटा कमेन्ट लेख्दैमा घरभित्रै छिर्ने र चाहिँ पक्रेर लिएर आउने, यो तानाशाही प्रवृत्ति हो। र प्रेस काउन्सिलले चाहिँ अनुगमन गरिरहेको छ। प्रेस काउन्सिल हाम्रो सर्वोच्च निकाय हो, यसलाई हामी सम्मान गर्छौँ, फेरि पनि हामी दोहोऱ्याउँछौँ। तर धेरै पत्रकारहरू अहिले भूमिगत हुनु परेको छ, जसले रवि लामिछानेको, रवि दाईको पक्ष लिएको छ, उसलाई खेदो खनिएको छ। सायद मेरो पनि खेदो खन्न सक्छ होला। आज जुन हिसाबले मैले चाहिँ यो कुराहरू उठाएँ त्यो हिसाबले चाहिँ अजय बाबु शिवाकोटीको कुरा सुन्दाखेरि जति पनि पत्रकारहरूले सपोर्ट गरेका छन् र जति पनि व्यक्तिहरूले सपोर्ट गरेका छन् ती सब जेल गएका छन् भन्ने कुराहरू पनि आयो। त्यस कारणले गर्दाखेरि ओएस नेपाल रवि दाईको पक्षमा छ र प्रेस काउन्सिललाई सम्मान गर्दै प्रेस काउन्सिलले पनि आफूले अनुसन्धान गर्दा उहाँका विगतका उहाँका चाहिँ कुराहरूलाई हेरेर उहाँलाई चाहिँ प्रष्टीकरण दिन्छ, स्पष्टीकरण दिन्छ भन्ने हाम्रो चाहिँ सोच छ। किनभने हिजोको दिनमा उहाँले चाहिँ विश्व रेकर्ड कायम गर्ने बेलामा जुन व्यक्तिले हाम्रो रवि लामिछाने भनेर भनेका थिए ती व्यक्तिहरूले आज उहाँलाई चाहिँ फसाउनको लागि ठुलो ठुलो षड्यन्त्र गरेको भन्ने सूचना हामीले पनि पाएका छौँ।
त्यस कारणले गर्दाखेरि अहिलेलाई यो म सन्दीप योगीलाई बिदा दिनुहोस्। नमस्कार, धन्यवाद। र आउने दिनमा पनि हामी रवि दाईको फलोअप गर्नेछौँ। एकजना यस्ता पत्रकार जो नेपालको एउटा आइडल हुनुहुन्छ र नेपाली जनता 3 करोड नेपाली जनताको आइडल हुनुहुन्छ। उहाँले विभिन्न भ्रष्टाचारका काण्डहरू, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू रगत पसिना बगाएर विदेश गएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई विदेशमा गएर समेत लिएर आउनुभएको छ र चाहिँ राजदूतावासबाट फोन गरेको भरमा उहाँले चाहिँ छुटाएर लिएर आउनुभएको छ। यस्ता विभिन्न कुराहरू उहाँको सकारात्मक पक्ष हेरेर अगाडि प्रेस काउन्सिललाई त हामीले, प्रेस काउन्सिल हाम्रो नियामक निकाय हो, एउटा पत्रकारको नाताले मैले प्रेस काउन्सिललाई कुनै सुझाव दिन सक्दैन, तर पनि प्रेस काउन्सिललाई हामी सम्मान गर्छौँ। सम्मान गरे तापनि प्रेस काउन्सिलले पनि यो कुरा हेरिदिनुपर्छ र उहाँले अमेरिकामा बसेको व्यक्ति, उहाँलाई कुनै कमी थिएन, नेपालमा आएर नेपालको सुदृढीकरण गर्छु, नेपाललाई बनाउँछु भनेर उहाँले यहाँसम्म पत्रकारिता गर्नुभयो र आज आएर उहाँलाई चाहिँ अप्ठ्यारो परेको छ। त्यस कारणले हामी सबैले साथ दिएर उहाँलाई उहाँ हतोत्साही नहुनुहोस् र चाहिँ रवि दाईलाई म यहीँबाट हाम्रो प्रत्यक्ष प्रसारणबाट भन्न चाहन्छु, रवि दाई, तपाईँले गरेका हरेक काम हाम्रो चेलीबेटीहरू, मेरा दिदीबहिनीहरूलाई रेप भएका छन् विदेशमा, त्यस्ता व्यक्तिहरूलाई पनि ल्याएर तपाईँले न्याय दिलाउनु भएको छ र आगामी दिनमा पनि यस्तै खालको कार्यक्रमहरू यहाँले सञ्चालन गर्नुहुनेछ भन्ने मेरो आफ्नो पर्सनल धारणा छ र यहाँको पत्रकारिता अझ अगाडि बढोस् र दुःख दिने कुनै व्यक्तिहरू, कुनै सञ्जालहरू, नेक्ससहरू छ भने ती नेक्ससहरूलाई पनि तोड्नको लागि सबै पत्रकारहरू एकजुट हुनुपर्छ र रवि लामिछानेको सपोर्टमा कसैले लेख्छ भने उसलाई प्रहरी पठाएर दमन गर्न हुँदैन। प्रेस स्वतन्त्रता र वाक स्वतन्त्रता सबै व्यक्तिहरूमा रहेको छ र नेपाली जनताहरूले बोल्न पाउँछन्, तर शिष्ट भाषामा बोल्न पाउँछन्। रवि दाईले आफ्नो फेसबुकमा पनि भन्नुभएको छ शिष्ट भाषामा बोलिदिनु होला भनेर र हामी सबै रवि लामिछाने दाईको पक्षमा रहेका छौँ र उहाँलाई चाहिँ हिजोका दिनमा जुन गर्व थियो, जुन नेपाली जनतामा गर्व थियो, त्यो सधैँ रहिरहनेछ र उहाँले न्याय पाउनुहुनेछ, त्यो हामीले आशा गरेका छौँ र यसको हामी फलोअप पनि गर्नेछौँ। अहिलेलाई म सन्दीप योगीलाई बिदा दिनुहोस्। जय नेपाल, नमस्कार।